गर्न चाहन्छु। वास्तविक रूपमा चाहिँ हाम्रो यो गुम्बाको चाहिँ यो भौतिक निर्माण भन्दा पनि यो जुन खाना लाउन कपी कलममा चाहिँ वर्षमा चाहिँ 48 लाख खर्च हुँदो रहेछ। त्यसको लागि कुनै पनि किसिमको हाम्रो चाहिँ सरकारी स्रोतहरू छैन। तपाईँहरू जस्तै कुनै कुनै सङ्घ संस्थाहरूले माया गरेर कुनैले जन्मदिनमा, कुनैले आमा बित्नुभयो, कुनैले बुवा बित्नुभयो, बुवाको सम्झनामा भनेर ल्याइदिनु भएको मानव मुठीहरूले नै आजसम्म चलिरहेको छ। हामीले मागेर चलाइरहेको छौँ, तर अहिले हामीलाई यस्तो अनुभव भएको छ, सधैँभरि माग्न सकिँदैन होला। अब त माग्ने जुन हातहरू पनि थाक्नु भइसक्यो जस्तो लाग्छ। हाम्रो अध्यक्ष के हुनुहुन्छ, बुढी भइसक्नु भयो होइन। अब म कक्षा 7 कक्षा पढ्दादेखिबाट यो गुम्बामा चाहिँ बसेर चाहिँ मैले सेवा गर्न थालेको हो है। पछि भाग्यले अब जुराएर म यही गुम्बामा आनी भएर पनि बसेँ, तर त्यो धेरै लामो समय भयो, लगभग 2 दशक बितिसकेको छ यही काम गरेर सधैँभरि। अब चाहिँ यत्तिकै जोस जाँगर, यत्तिकै चाहिँ हिम्मत हुँदैन होला। अब चाहिँ हाम्रो चाहिँ एउटा फिक्स केही कामहरू नगरिकन, हाम्रो चाहिँ एउटा दिगो आर्थिक स्रोत नखोजिकन चाहिँ हामीले यो बालबालिकाहरूलाई चाहिँ सही व्यवस्थापन गर्न सक्दैनौँ होला भनेर हामी यसमा एकदम लागि परिरहेका छौँ। हजुरहरू आउनुभयो, एकदम खुसी लागेको छ। नगरपालिकाबाट पनि हामी धेरै नै कोसिसमा छौँ, यो वर्ष चाहिँ हामी केही न केही गर्नेछौँ भनेर पत्रकारज्यूहरूले चाहिँ यो कुरा सबैतिर सम्प्रेषण गरिदिनु हुन आग्रह र अनुरोध गर्दै
यस अहिंसावादी साङ्गे छेउलिङ बौद्ध गुम्बामा अवस्थित साना साना भाइ बहिनीहरू र यी भाइ बहिनीहरूलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नको लागि अहोरात्र खटिरहनुभएका भाइज्यूहरू, आज साना किसान कृषि सहकारी संस्थाले सिमराले आफ्नो 10औं स्थापना दिवसको उपलक्ष्यमा यस अहिंसावादी साङ्गे छेउलिङ बौद्ध गुम्बामा रहेका बालबालिकाहरूलाई चर्किएको घाउमा थोरै भए पनि मलमपट्टि लगाउनको लागि हामीले केही खाद्यान्न सामग्रीहरू ल्याएका छौँ। त्यो खाद्यान्न सामग्रीहरू करिब करिब 23,000 रुपियाँ बराबरको छ र यस अमलेशगञ्जको अन्तर समूह नम्बर 5 अन्तर्गत आबद्ध 105 जना सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूको सेयर रकम करिब करिब 11 लाख छ र 105 जना सदस्यहरूको बचत 18 लाख रुपियाँ रहेको छ र यहाँहरूले अन्तर समूह सञ्चालन गर्ने क्रममा प्रति बैठक 10-20 रुपियाँ उठाउने पनि गर्नुभएको रहेछ। त्यो पैसा 3500 चान्चुन रहेछ र त्यो पैसा मध्येबाट 3100को पनि चाहिँ हामीले यहाँहरूलाई खाद्यान्न सामग्रीहरू उपलब्ध गराएका छौँ। यो खाद्यान्न सामग्रीहरू सहस्र रूपले स्वीकार गरिदिनु हुनेछ भन्ने।
यी कुराहरूमा ध्यान चासो दिएको पाइँदैन। तर यस्तो अवस्थामा पनि हाम्रा सङ्घ संस्थाहरूले यसरी हातेमालो गर्नु भएको पाएको छौँ। त्यो पाउँदाखेरि हामीले पनि यो कामलाई चाहिँ अगाडि बढाउन सकेका छौँ, एकदमै गर्व लाग्छ। अब भने चाहिँ राज्यलाई जवाब दिने हाम्रो काम पनि हुन आउँछ, यो पनि हाम्रो जिम्मेवारी हो है। हामीले ल्याएर खाना दिएर मात्रै पनि हुँदैन, हाम्रो आवाजहरू नपुगेको ठाउँहरूमा पुर्याउने, हामीले बोल्नुपर्ने ठाउँहरूमा एक शब्द बोल्दाखेरि पनि धेरै ठुलो काम गर्न सक्छ भन्दै यही आग्रह र अनुरोध पनि गर्दै अब भने यसै संस्थाका अध्यक्षज्यू, जुन सहकारी संस्थाको चाहिँ सिमराको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ, आज हामीले प्रमुख अतिथिका रूपमा पनि उहाँलाई पाएका छौँ। उहाँलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको निमित्त विनम्र अनुरोध गर्दछु।
आदरणीय बहिनी, आज यस साना किसान कृषि सहकारी संस्था सिमराले आफ्नो 10औं स्थापना दिवसको उपलक्ष्यमा यो राहत सामग्री हस्तान्तरण कार्यक्रमका आदरणीय अध्यक्ष, यसै संस्थाका गुम्बाका अध्यक्ष फुलमाया दिदी, यसै संस्थाका उपाध्यक्ष हाम्रो जङ्ग भाइ, यसै संस्थाका कोषाध्यक्ष शिवनारायण दाई र साना किसान कृषि सहकारी संस्थाका सचिव र समग्र सञ्चालक समितिका आदरणीय मेरा सहकर्मी दिदीबहिनी, सल्लाहकार समितिका सदस्य हाम्रो सकृता पसाई बहिनी, सहजकर्ता हाम्रो।
उत्तम सर र हाम्रो सञ्चारकर्मी पत्रकार दिदी बहिनी दाजुभाइ र साना किसान कृषि सहकारी संस्थाका कर्मचारी लगायत यस अन्तर्समूह 5 अन्तर्गतका आदरणीय सेल सदस्य दाजुभाइ दिदीबहिनी र यस गुम्बामा यी साना साना भाइ बहिनी र यी गुम्बा समितिका सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा साना किसान कृषि सहकारी संस्था सिमराको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सानो न्यानो अभिवादन। जय सहकारी र जय बुद्ध। आज यस गुम्बामा आइरहँदा एकदमै आँसु यो भित्र पस्दा आँसु पनि आइरहेछ र गर्व पनि भइरहेको छ। दुईतर्फी गर्व हुँदा पनि आँसु बग्छ, दुखी हुँदा पनि आँसु बग्छ भन्ने एउटा भित्र आत्मामा भगवानको उत्पत्ति भएपछि त्यस्तो हुन्छ भन्ने एउटा उखान पनि हाम्रो बुढापाकाहरूले दिनुभएको छ। खुसी हुँदा पनि तपाईँ किन आँसु चुहाउनु भयो भन्दा खुसीको आँसु पनि बग्छ भनेर हाम्रो बुढो बुढियानी हाम्रा अग्रजहरूले भनेको कुरो मलाई आज यहाँ मनन भएको छ। आदरणीय यी गुम्बाका पदाधिकारी दाजुभाइ दिदीबहिनी, मित्र पत्रकार साथीभाइ दिदीबहिनीहरू, यो साना किसान कृषि सहकारी संस्था धेरै सङ्घर्षसँग खुलेको संस्था हो। अहिले पनि यहाँ कुरा आइसकेको छ, सङ्घर्ष गरेपछि केही हुन्छ र यो संस्था आज 10औं वर्षको स्थापना दिवस मनाइरहेका छौँ। 31 गते हाम्रो यही असार 31 गते यो हाम्रो साना किसानको हाम्रो संस्था दिवस हो। त्यही अवसर पारेर आज हामी यो गुम्बामा आएका छौँ। यी भाइ बहिनीसँग भेटघाट गर्न र भाइ बहिनीलाई केही राहत होस् भनेर राहत लिएर आएको छौँ। मैले यहाँ भन्नै पर्छ, कुनै पनि कुरा अवसर र ठाउँमा भनेन भनेदेखि कुराहरू थाहा हुन सक्दैन। यो संस्था हामीले स्थापना 10औं वर्ष भयो, हामीले सञ्चालनमा ल्याएको आज 5 वर्ष पुरा भएर 6 वर्ष भयो। यही संस्था दिवस मनाउँदाखेरि हामीसँग सुको पनि हुँदैन थियो, हामीले सुरुमा गर्दा एउटा रजिस्टर पनि हुँदैन थियो। यही हाम्रा शेयर सदस्य दाजुभाइ दिदीबहिनीको सहयोगले गर्दा आज हामी बिस्तारै यो 5 वर्ष पुरा भएर 6 वर्ष पुरा गर्दाखेरि आज हामी आएर ठाउँ ठाउँमा केही गर्न सकेको छौँ। हामीले रञ्जन भाइले अहिले भनिसक्नु भएको छ टाँगे बस्तीका कुरा, यसलाई दोहोऱ्याउन चाहन्न। पोहोर हाम्रो संस्था दिवसको उपलक्ष्यमा हाम्रो 11 नम्बर वडाको खैरहवामा साना साना दलित बस्तीको स्कुलमा साना साना भाइ बहिनीहरूलाई हामीले तातो पानी र चिसो पानी खाने त्यो एउटा पानीको हामीले एउटा मेसिन हामीले बाँडेका थियौँ। र आज हामी यो संस्था दिवस मनाउँदा आज मलाई गर्व लाग्छ, सबले सबलाई सम्झ्यो भनेदेखि बिर्स्यो भनेदेखि केही सहयोग हुँदैन। सम्झिनलाई कमी कमजोरी राखेन भने काहीँ न काहीँ सम्झना पनि ठुलो हुन्छ भन्ने कुरो म यो गुम्बा समितिलाई आग्रह धन्यवाद दिन चाहन्छु। गएको जेठ 29 गते सायद बुद्ध जयन्ती परेको थियो। बुद्ध जयन्तीको दिनमा हामीलाई यहाँबाट आमन्त्रण भएको थियो, हाम्रो संस्थालाई सम्झिनु भएको थियो र हाम्रो संस्थाको सचिवको कार्यक्रममा आउनुभएको थियो र हामीले पनि यहाँ केही गर्नुपर्छ है भनेर एउटा विचार गरिरहँदाखेरि हामीले हाम्रो संस्था दिवसको एउटा अवसर पारेर यहाँ हामी आउने गुम्बामा सानो भाइ बहिनीलाई केही गर्ने जे सकिन्छ त्यही, धेरै गर्न नसके पनि सम्झना ठुलो हो, थोरै भए पनि लिएर आउने भन्ने एउटा हाम्रो सञ्चालक समितिले गएको 11 गते निर्णय गरेर आज हामी यहाँ आइरहेका छौँ। र हामी अमलेशगञ्जमा अन्तर्समूह हुन्छ। यो अन्तर्समूहमा हामीले अन्तर्समूहका प्रतिनिधिज्यूहरूलाई यो कुरो हामीले राख्यौँ, हजुरहरू पनि अब 29 गतेको दिन यहाँ आउनुपर्छ भन्दा उहाँहरूको पनि एउटा राम्रो सोच निक्ल्यो कि हाम्रो अन्तर्समूहको कति पैसा बचत छ, त्यो अन्तर्समूहको बचतबाट हामीले एक बोरा चामल र हामीले 10 किलो दाल भने पनि किन्न सकौँ भनेदेखि हाम्रो पनि अन्तर्समूहको पैसा चाहिँ निकालेर यही प्लस गरिदिनु होला है म्याडम। हाम्रो यहाँ आदरणीय रिता दिदी हुनुहुन्छ, रिता दिदीले यो कुरा राख्नुभयो र हामी अहिले हाम्रो सहजकर्ता कुलोत्तम सरले नि भनिसक्नु भएको छ संस्थाको तर्फबाट र यो अन्तर्समूहको अहिले विवरण दिनुभएको छ। यो अन्तर्समूह 5 को दिदी बहिनीहरूले यो एक महिनामा एउटा समूहबाट 10 रुपियाँ जम्मा गर्नुपर्छ। त्यो जम्मा गरेको 10 रुपियाँ किन होला के होला भनेर कहिले प्रश्न उठ्दा मैले सम्झाउँथेँ। यही सामाजिक उत्तरदायित्वको तर्फ यो 10 रुपियाँ चाहिँ यही अमलेशगञ्ज क्षेत्रमा यो अमलेशगञ्जको समूहले यही अन्वेषण क्षेत्रमा केही पर्यो भने, केही दिन मन लाग्यो भने अन्तर्समूहले निर्णय गरेर उपलब्ध गराउन मिल्ने रकम हो। त्यो रकम अहिले हाम्रो कुलोत्तम सरले 3100 भन्नुभएको छ, सायद 3200-3300 पुगेको छ। त्यो सामान पनि यसै सामानसँगै छ। र म यहाँ के भन्न चाहन्छु भने अहिले हाम्रो रञ्जन भाइले पनि धेरै कुरा भन्नुभयो, हाम्रो यसै संस्थाको सचिव आनी बहिनीले पनि धेरै कुरा भन्नुभयो। कुनै पनि सहर संस्था कुनै पनि ठाउँमा राजनीतिक आफ्नो ठाउँमा छ, राजनीति गर्नुपर्छ, राजनीतिक नभई त केही चल्दैन। तर राजनीतिक भनेको चुनावमा गर्ने हो, चुनावमा भोटमा गर्ने हो र सहर संस्थामा राजनीति गर्नु हुँदैन। राजनीतिक कुनै पनि सहर संस्थामा राजनीतिक भयो भने राजनीतिकले राम्रो पक्ष भन्दा नराम्रो पक्ष एउटा जन्माउन सक्छ। र यहाँ हामी सबैजना आबद्ध छौँ। कुनै पनि सहर संस्थामा एउटै राजनीतिक एउटै सिद्धान्तको मान्छे आबद्ध भएको हुँदैन। सबै सिद्धान्त र सबै पार्टीका मान्छेहरू जम्मा भएको छौँ। तर सहर संस्थामा सञ्चालक समिति यहाँको गार्जियनहरू भनेदेखि राम्रो पक्षभन्दा नराम्रो पक्ष उब्जन सक्छ। त्यो भएर मेरो के अनुरोध छ भनेदेखि राजनीतिकले गर्दाखेरि दुःख पनि निम्ताउँछ, गर्न पनि पर्छ, तर गर्ने कुरामा चाहिँ राजनीति गर्नु हुँदैन भन्ने कुराहरू म पनि मेरो आफ्नो व्यक्तिगत विचार राख्न चाहन्छु। अहिले यहाँ धेरै कुरा आएको छ। म पनि एउटा साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष पनि छु। म सामाजिक नेतृत्व पनि गरेर हिँडेको धेरै वर्षदेखि भएको छ। यस्तो कार्यक्रम यस्तो ठाउँमा कुनै पनि दुःख सुखको ठाउँमा मलाई पनि दाजुभाइ दिदीबहिनीले सम्झिनु भएको हुन्छ। म पुगेको छु, तर मलाई आज यो गुम्बामा आउँदाखेरि अहिले रञ्जन भाइले आँसु आयो भन्दा मलाई पनि अहिले भाइ बहिनीहरू यता दुई कति महिनाको बच्चा यहाँ आउनु आएको, त्यहाँ निधाएर बसेको छ। यो सानो सानो भाइ बच्चाहरू 6 महिना 1 वर्षमा लिएर आएर आज यत्रो भएको छ। र हाम्रो यो भाइ बहिनी पनि यो 21 नम्बर वडामा अवस्थित यो गुम्बा यो नगरको एउटा पाटो हो। यही नगर र यही वडाका यिनीहरू पनि भोलि नागरिक हुन सक्छन्, यिनीहरूले नि पनि भोलि भविष्य कोर्न पर्छ। र अहिले यो बच्चाहरूलाई यहाँ ल्याएर जुन सेवा दिनुभएको छ यो गुम्बाका सञ्चालक समितिले, यो बच्चाहरूले यो ठाउँ नपायो भनेदेखि कुनै कोही बच्चा कस्तो हुन्छ, कोही बच्चा कस्तो हुन्छ, समाजमा यो 60 जना बच्चाहरू छ भन्ने कुरामा चाहिँ यी बच्चाहरूले एउटा संरक्षण पाएन भने संरक्षण नपाउने बच्चाको हालत के भएको छ हामीले बाहिरतिर देखेका छौँ। कतिका बाबुआमा हुँदा त संरक्षण नपाएर बच्चाहरूको दुर्गति भएको छ भनेदेखि यस गुम्बाले जुन यो बच्चाहरूलाई जुन यो पालन पोषण गरेर यो समितिले जुन कुरा उठाउनु भएको छ, म आदरणीय सञ्चारकर्मी दाजुभाइ दिदीबहिनीलाई पनि यो आग्रह गर्न चाहन्छु। यो कुरा मैले पनि गर्छु। म पनि यो जितपुर सिमरा उपमहानगरपालिकाको एउटा मेडप्पाको पुरै 24 वडाको सहकारी को प्रतिनिधित्व साना किसान कृषि सहकारी सिमराले गरेको छ। म पनि नगरका मिटिङहरूमा यो कुरा राख्छु र हुने आफूबाट हुने सहयोग गर्दछु। र के हो भनेदेखि अब हामीले कुनै पनि हामीले नगरमा वडामा हरेक चिजको कार्यक्रममा हामीले बजेट छुट्याएर हरेक कुराको पहल भएर पैसा उपलब्ध गरेको पनि सुनेको छौँ, हैन? यो पनि नगरले र वडाले पनि गर्नुभएको छ भन्ने कुरा त भयो। अझ गर्नको लागि मबाट पनि र मेरो संस्थाबाट पनि यो मेडप्पाका कार्यक्रम अन्तर्गत म पनि नगरपालिकामा आवाज उठाउनेछु र म पनि यो साना किसान कृषि सहकारी संस्थाका हामी पुरै सञ्चालक समिति सबैजना यहाँ छौँ र संस्थाको तर्फबाट पनि आज एकचोटि आयौँ भयो, यस गुम्बामा एकचोटि दिएको हो, अब अर्कोचोटि हुँदैन केही भन्ने कुरो हुँदैन। यो गुम्बा समितिले सम्झेको बेलामा, केही कुरा गर्नु परेको बेलामा, राय सल्लाह गरेको बेलामा पनि संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यो गुम्बाका लागि सधैँभरि तत्पर रहनेछु, सधैँभरि सहयोग गर्नेछु भन्ने कुरा म यहाँ प्रतिबद्धता गर्दछु। र अन्तमा आज हामी यो गुम्बा समितिले पहिले हामीलाई सम्झेको हो, हामीलाई माया गरेर सम्झिदिनु भएको, हामीलाई यस्ता मायाको साना किसान कृषि सहकारी संस्थालाई मायाको खाँचो छ, माया गर्नलाई फेरि नभुलिदिनु होला। र सबैजना हाम्रो सेल सदस्य दाजुभाइ दिदीबहिनीले पनि दिँदै गुम्बालाई